हेलो, हाई, नमस्ते सबैजनालाई, जय मसीह है। आज फेरि धेरै दिन बाद म तपाईँहरूसँग है भिडियो लिएर आइरहेको छु है। आज धेरै टाइम बाद मैले भ्लगिङ गरिरहेको छु। अनि आज भ्लगिङ केही त्यस्तो बाहिरको त्यस्तो केही पनि छैन है। र आज मैले भ्लगिङ घरभित्रैबाट गर्दैछु। र आज पनि म तपाईँहरूलाई रेसिपी भ्लगै लिएर आउँदैछु। र रेसिपीमा के छ भनेर भन्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई भरुवा करेला है, करेलालाई भित्र स्टफ गरेर फ्राई करेला कसरी बनाउँछ, म त्यसको रेसिपी, एकदमै इजी रेसिपी म तपाईँहरूलाई लिएर आइरहेको छु है। र तपाईँहरूले आजसम्म मलाई माया दिनुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद है। र जो पुरानो हुनुहुन्छ उहाँलाई धन्यवाद, र नयाँ जोड्नुभएको छ भने तपाईँलाई एकदमै स्वागत छ मेरो च्यानलमा। र तपाईँहरूले यसरी नै माया मलाई दिइरहनुहोस् होला। अनि मेरो भिडियोको मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनुहोस् होला। अनि र म करेलाको तपाईँहरूलाई म एक एकवटा स्टेप बाई स्टेप एक एकवटा रेसिपी देखाउँछु है, भरुवा करेला। र एकदमै यो रेसिपी चाहिँ इजी छ र सबलाई मनपर्छ है। यो चाहिँ रोटीसँग, पराठासँग, भातसँग, सबैसँग नै अब खान सकिन्छ है। र हुन्छ, मसँग बनिरहनुहोस् है ल। यहाँ चाहिँ मैले करेला आधा किलोभन्दा अलिकति बेसी है, यो साइजको करेला लिएको छु है। ल, तपाईँलाई देखाइसकेँ है, यो साइजको करेला छ है। यो चाहिँ अघि नै धोएर यसको पानीहरू तारेर है, यसलाई चाहिँ एकदम राम्रो धुनुपर्ने हुन्छ, किनभने यो बाहिरको यो सबै कुरो युज हुन्छ यसको चाहिँ है, यो भरुवा करेलामा। र त्यो भएर चाहिँ एकदमै राम्रो धुन पर्ने हुन्छ। मैले चाहिँ प्लस धोएर पनि यसलाई टिस्यु पेपरले एकदम यसको सबै कुरो पुछपाछहरू गरिसकेको छु र तपाईँहरूलाई म देखाउँछु है। र तपाईँहरू मसँग बनिरहनुहोस् होला ल। अब यो करेलालाई चाहिँ यसको यो पछाडिको यो एक साइड, यो एक साइड काट्न पर्ने हुन्छ र यसलाई चाहिँ यस्तो तरिकाले यो करेलाको यस्तो। अघि मैले करेला तपाईँलाई राम्रो धुनु भनेको कारण। एकदमै यो चाहिँ अब रोटीहरू, पराठाहरू बनायो है, बनाएपछि अब हतार हतारमा सब्जीहरू कोही बेला अब कहीँ जानु छ, सब्जीलाई आज बनायो, आजै सक्नुपर्छ, यो खाइहाल्नु। स्किनलाई चाहिँ यसरी निकालेँ है, र यसरी सफा गर्नुपर्ने हुन्छ यो स्किनलाई। अनि चिरेर अब यहाँभित्र अब यो कलिलो करेला भएकोले गर्दाखेरि यो भित्रको यो सेतो है, यो कलिलो छ, यसमा दाना त्यो ठुल्ठुलो नटोक्नु सक्नुपर्ने दानाहरू छैन। त्यो भएर यो भित्रको पनि, यो बाहिरको पनि युज हुन्छ, यो भित्रको पनि युज हुन्छ।
मम्मी।
एकछिन, एकछिन पख। यहाँ हेर्नुहोस्, मैले यसरी यसलाई भित्रको यसरी निकालेर यो पुरैलाई काटिनँ, यसलाई मैले यतिको गरेर गरेँ। ल, यस तपाईँहरूले पनि अब यो म पुरा काटेर तपाईँहरूसँग फेरि भेट्नेछु ल। यसको नेक्स्ट स्टेप के हुन्छ तपाईँलाई देखाउने हुन्छ। हुन्छ, स्टे ट्युन, मसँग बनिरहनुहोस् है। यहाँ हेर्नुहोस्, मैले यसको सबै यो है निकालिसकेको छु र यो खाली भएको छ र त्यो निकालेको बाहिरको र यो भित्रको कलिलो कलिलो दानालाई यसरी अलग राखेको छु है। अब यसमा ज्यादा अब तितो नहोस् भनेर म यसलाई 10-15 मिनट यसरी हल्दी अनि नुनले म्यारिनेट गर्नेछु है। नुन लगाएर यसलाई म म्यारिनेट गरेर यो लगाउनेले चाहिँ यसको यो बाहिरको अलिकति कडुवापनलाई चाहिँ कम्ती, तितोलाई चाहिँ अलिक कम्ती गर्ने हुन्छ है। र यसरी हातले मजाले भित्र बाहिर है, यसरी मजाले यसलाई मिक्स गर्नुपर्ने हुन्छ है। यसमा यो मसालालाई पनि म अलिकति नमक हालेर यसको पानी फ्याँक्नुपर्ने हुन्छ। र मैले चाहिँ पिङ्क सल्टै चलाउँछु है। तपाईँलाई थाहा छ, पिङ्क सल्टमा यसको आयोडिनको यो धेरै मात्रामा हुन्छ है, एकदम हेल्थको लागि अलिकति राम्रो हो। अनि यो पनि निचोरेर मजाले नुनमा यो गरेर अब यसलाई पनि 10 मिनट यसरी नै राखिदिनु पर्ने हुन्छ। र तबसम्म अर्को प्रोसेस म फेरि के तयारी गर्छु भन्दा, अब यसलाई पनि नुन र हर्दी लगाएर मोलेर राखेँ। यसलाई पनि नुन लगाएर मैले यसलाई मोलेर 10 मिनट राख्ने हुन्छ। नुनहरू लगाएर रेडी गरिसकेको छु है। र अब मलाई सेकेन्ड इन्ग्रिडियन्ट्स के चाहिन्छ यसमा भन्दाखेरि प्याज है। र मैले यो आधा किलो छ मेरो यो करेला, आधा किलो अलिकति मात्रै बेसी। र त्यसको लागि चाहिँ मैले है, यो साइजको प्याज चाहिँ मैले चारवटा लिएको छु है। र हामीलाई प्याजको कटिङ चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ हामी मोमोमा खाँदाखेरि हामीले कति मसिनो गरेर काट्छौँ होइन, त्यही साइजको प्याज चाहिँ हामीले काट्न पर्ने हुन्छ। मलाई चाहिँ काममा एउटा यो पनि हो है, तर के गर्नु अब, गर्नुपर्छ। आँसु यस्तो डरलाग्दो आँसु आउँछ कि के गर्नु है। प्याज चाहिँ मैले चारवटा लिएको छु। यो एकदमै खानुमा एकदमै मिठो है, तर अलिकति स्किन मजाले के पो निकाल्दा, भित्रको त्यसको गुदी निकाल्दा र कलिलो छ भने है, त्यसलाई के पो, अदरवाइज त्यस्तो उयो चाहिँ छैन। यो मसला बनाउनु चाहिँ त्यति उयो छैन, त्यति मुस्किल छैन, एकदमै इजी नै हो। र हुन्छ, म तपाईँहरूलाई प्याज काटेर भेट्छु ल। र हेर्नुहोस्, मैले प्याज पनि काटिसकेँ है। र अब यो भयो सेकेन्ड स्टेप। अब थर्ड स्टेप के हो, मैले प्यान यहाँ राखिसकेको छु। अब यसमा तेल हालेर तेल गरम गर्नेछु ल। मैले यहाँ प्यानमा तेल लगाइसकेको छु र तेल चाहिँ मैले यो फ्राई गर्नुको लागि चाहिँ एकदम बेसी होइन, यसलाई डिप फ्राई गर्नु होइन, यसलाई प्यान फ्राई है। त्यसको लागि चाहिँ थोरै मात्रामा तेल है। यहाँ मैले तेल चाहिँ रिफाइन, यहाँ तेल चाहिँ मेरो तातिसकेको छ है। र अब म यसलाई एक एकवटा गर्दै यसलाई चाहिँ म यसरी प्यानमा हाल्छु। मैले यो करेला सबै यो तेलमा हालिसकेको छु र यसको म आँच चाहिँ मिडियम फ्लेम गरेर राख्नेछु है। र यसलाई एकदमै मजाले यसलाई त्यस्तो डरलाग्दो अहिले फ्राई गर्नु पर्दैन। अलिअलि यसको बाहिरको जुन चाहिँ स्किन छ त्यसलाई मात्रै अलिअलि क्रन्ची क्रन्ची अलिकति बनाउनु पर्ने हुन्छ, किन फेरि मसला भरेर मसलालाई बनाउनु पर्ने हुन्छ। र म यसलाई सानो आँचमा राख्छु। तब यो फ्राई हुँदै गर्दा मैले यसको एउटा काम पनि सकेँ। यो करेलाको यसलाई निचोरेर है, मैले यसरी पानी निचोरेर त्यसको पानी फ्याँकिदिएँ र यतिको सुक्खा यसलाई बनाएँ है। सुक्खा भइसकेको छ। यहाँ मेरो करेला पनि फ्राई हुँदैछ। अब म यसलाई अलिकति पल्टाउँछु है ल। यो रेडी भइन्जेल मैले जिरा र धनियाँलाई पनि अलिकति रोस्ट गर्नेछु है। र मैले टेबल स्पुनको है स्पुन है लिएको छु जिरा र धनियाँ। यसलाई रोस्ट गरेर यसको पाउडर बनाउनु पर्ने हुन्छ। र मैले यो पनि तयारी साथसाथै यो फ्राई भइन्जेल मैले यो पनि तयारी गर्छु। ल, यसलाई एकदमै हल्का तरिकाले। करेला पनि भइसकेको छ, यसको पनि ग्यास अफ गरेर अब यसलाई निकालिदिन्छु है। निकालेर यसलाई सेलाउनु पर्ने हुन्छ। र मैले यहाँनिर जिरा धनियाँको पाउडर पनि है बनाइसकेँ। यत्रो त लाग्दैन है, यत्रो बेसी त लाग्दैन। म कति युज हुँदो रहेछ म तपाईँलाई देखाउने छु। ल, अनि मेरो यहाँ तेलमा मैले अलिकति यो प्यानमा तेल थियो है, यही तेलमा मैले अलिकति मस्टार्ड तेल, अघि रिफाइन तेल थियो र अहिले मैले मस्टार्ड तेल। मेरो तेल गरम भइसकेको छ र यसमा सबभन्दा पहिला म प्याज है, अघि काटेको प्याजलाई हाल्दैछु। र प्याज लगाइसकेपछि है, अब यो प्याजलाई अलिकति बेसी गोल्डन ब्राउन होइन, अलिकति लाइट ब्राउन है, यसलाई म कलर चेन्ज गर्नेछु। र यहाँ यतिको यो प्याज चाहिँ ब्राउन भएपछि चाहिँ अघिको जुन चाहिँ करेलाको त्यो मैले निचोरेर है, यो भित्रको गुदी बाहिरको बोक्रा, यसलाई पनि म यसमा हालिदिनेछु। र यसमा तपाईँहरूले नुन एड नगर्नुहोस् होला अब है। तपाईँहरूलाई नुन अगर एड गर्नु परिहाल्यो भने चाखेर है, तपाईँहरूलाई जति जरुरत हुन्छ त्यति चाखेर मात्रै तपाईँहरूले एड गर्नुहोस् होला, किनभने मैले चाहिँ यसमा अलिकति ज्यादै पहिला नै यसलाई यसको तितोपन फ्याँक्नुको लागि भनेर नै मैले यसमा नुन अलिक ज्यादा हालेकोले गर्दा म चाहिँ यसमा नुन एड गर्दिनँ। र तपाईँहरूलाई नुन कतिको खानुहुन्छ है, तपाईँहरूले त्यो हिसाबमा अगर तपाईँहरूले ज्यादा खानुहुन्छ भन्यो भने, अलिक चखिलो चड्किलो खालके खानुहुन्छ भन्यो भने चाहिँ तपाईँहरूले नुन एड गर्नुहोस्, नभए भने तपाईँहरूले कम खानुहुन्छ भने यो नुन एकदमै ठिकै हुन्छ है। र अब यसको बादमा यो धनियाँ पाउडर र जिरा पाउडर यो अघि रोस्ट गरेर मैले यो खङखङेमा कुटिसकेको र यसलाई पनि म 2 चम्ची है, अनि यो 2 चम्ची लगाएँ। र त्यसको बादमा म यसमाथि अलिकति हल्दी हाल्छु है। र नुन मैले भनिहालेँ, नुन अघि मैले हालेकोले गर्दा हामी चाहिँ एकदम नुन अलिक कम्ती खानाले गर्दा म नुन हाल्दिनँ। र यसको माथिबाट चाहिँ यो 2 चमच आमचुर, यो आमचुर पाउडर है, यो अलिकति अमिलो हुन्छ, यो अमिलोले गर्दा नै यसको तितोपनलाई चाहिँ काट्छ है। र यो आमचुर चाहिँ यसको मेन इन्ग्रिडियन्ट्स भनौँ, यो चाहिँ अब यो चाहिँ नभई नहुने, यो चाहिँ अप्सनल होइन, यो चाहिँ नभई नहुने हो। यसलाई चाहिँ तपाईँहरूले अब एकदम सानो फ्लेम गरेर यसलाई मजाले पकाउनु पर्ने हुन्छ। र यसको जति पनि मोइस्चरहरू छ है, यो करेलाले छोडेको यो पानी, प्याजले छोडेको यो नुनको, यो सबैलाई चाहिँ यसले यो मोइस्चरहरू सबै यो सुक्न पर्ने हुन्छ। एकदम ड्राई टेक्स। हामी चाहिँ एकदम पिरो कम्ती खाने हुनाले गर्दाखेरि पिरो ल्याउनु कोही कोही बेला मात्रै ल्याउनु। तपाईँहरूलाई पिरो स्पाइसेस है कतिको मनपर्छ त्यो हिसाबमा तपाईँहरूले एड गर्नुहोस्। र मैले चाहिँ एकदम कम्ती थोरै मात्रै मैले यो रेड चिल्ली पाउडर है, कश्मीरी रेड चिली पाउडर मैले यसमा हालेको छु र एकदम तपाईँहरूले यो सानो आँचमा यसलाई पकाउनुहोस्। यसलाई यसलाई छोपेर सानो आँचमा पक्न दिनुहोस्। यो चाहिँ यतिको ड्राई भयो र यसरी नै तपाईँहरूले पनि बनाउनुहोस् है। यसलाई यसो गरेर नै ड्राई बनाउनुहोस् र यसको मोइस्चरहरू सबै सुकेपछि चाहिँ अब यसलाई चाहिँ तपाईँहरूले अब 5 मिनट यसै राखिदिनुहोस्। अलिकति सेलाउनु, फेरि तातो तातो हाल्दा चाहिँ तपाईँहरूको हातहरू पोल्नेहरू है हुन्छ र यसलाई एकछिन 5 मिनट अलिकति सेल्नुहोस् है। र फेरि म तपाईँहरूलाई अब स्टफिङ गरेको म तपाईँहरूलाई देखाउनेछु। ल, हेर्न सक्नुहुन्छ, यो मेरो मसला पनि यहाँनिर सेल्लिसकेको छ र यो पनि सेल्लिसकेको छ है। अब चाहिँ ठिकै हुन्छ मैले यसमा मसला भर्नु है। म तपाईँहरूलाई देखाउनेछु। यो यसरी मजाले फुलेको छ है। र मैले चाहिँ यो सानोवाला स्पुन है, यो साइजको स्पुन लिएको छु, किनभने यो करेला एकदमै यो सानो सानो खालके साइजको लिएकोले गर्दाखेरि चाहिँ है, मैले चाहिँ लिएको छु। र कतिजनाले चाहिँ यो डोरी लगाएर है गर्ने पनि गर्छ, तर म चाहिँ डोरी हाल्दिनँ, किनभने यो मेरो मसला चाहिँ एकदम मजाले नै यसको चाहिँ हेर्नुहोस्, मैले यसरी यसलाई भरिसकेँ है। र अर्को पनि म भर्नेछु। मेहनत छ, मेहनत छैन भन्दिनँ। र जुनै कुरो पनि अब है, त्यसको रिजल्ट राम्रो आउनुलाई हो भन्यो भने मेहनत त गर्नै पर्छ है। हामीले मेहनत नगरिकन त कुनै कुरो पनि हामीले सफलता पाउँदैनौँ है। र यसमा पनि मेहनत छ र एकदमै खानामा मिठो है, मेहनत त गर्नै। हेर्नुहोस्, मैले चाहिँ यो करेला है, यो मसला भरेर रेडी छु। अब नेक्स्ट स्टेप चाहिँ के हो भन्दा फेरि मैले अघिकै प्यान रेडी गरेको छु। अब चाहिँ यसलाई एकदम हल्का है फ्राई गर्न पर्ने हुन्छ, बेसी होइन, लटर पटर 2-3 मिनट। र यो के पो चाहिँ म एकदम हल्का हातले नै यसलाई पल्टाउने छु। र तपाईँहरूले अगर तपाईँहरूलाई डोरी बाँध्नु मन पऱ्यो भने यसमा डोरी बाँधेर पनि तपाईँले गर्न सक्नुहुन्छ। मेरो पनि डोरी चाहिँ छ, तर मैले गर्दिनँ, किनभने मैले यसलाई टाइट भरेको छु है। र अब तेल रेडी भइसकेको छ है। र म यहाँ चाहिँ बिस्तारै है यसलाई यसरी एक एक गरेर यसरी हेर्नुहोस्, यो चाहिँ मैले प्यानमा हालिसकेको छु। र अब यसलाई चाहिँ 2 मिनट बाद चाहिँ बिस्तारै फेरि पल्टाउन पर्ने हुन्छ। एकदमै स्वादिलो बनिन्छ है। हाम्रो जीवनमा करेलाको चाहिँ धेरै गुण है, खाँदा तितो छ तर यसको गुणहरू पनि एकदमै धेरै राम्रो राम्रो गुणहरू छ है। धेरै बिमारीहरूमा यो खाना ज्वरो आउँदा है खाने, सुगरको लागि खानुको लागि एकदमै एकदमै लाभदायक है, यसको गुणहरू छ। र हाम्रो जीवनमा जस्तै जे नै होस्, यस्तो तितोपनहरू जस्तोसुकै आएको होस् र हामीले तितोपनहरूलाई पनि आफ्नो राम्रो कतिवटा राम्रो गुणहरूले है, हाम्रो बिग्रेको सम्बन्धहरू पनि हामीले यस्तै कुराले सिक्न पर्ने हुन्छ जस्तो लाग्छ मलाई। यो करेलाको चाहिँ एकदमै राम्रो लाग्छ करेला है। मेरो चाहिँ वान अफ my favourite हो करेला। मलाई भेजिटेबल्समा करेला मनपर्छ। यसको धेरै राम्रो राम्रो है, मुखहरू बिग्रेको बेलामा पनि खाँदा एकदम यसले खानामा पनि स्वाद दिन्छ, खाना नरुचेको बेलामा पनि है। र म तपाईँलाई देखाउँछु अब है, यसलाई पल्टाउँछु। र पल्टाउँदा पनि कसरी पल्टाउनु पर्ने, यसलाई एकदम बिस्तारीसँगले है। यसलाई पल्टाउँदा पनि एकदम है। हल्कासँगले चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। मेरो यो करेला रेडी भइसकेको छ है। र यसलाई निकाल्दा पनि तपाईँहरूले होसियारसँगले निकाल्नुहोस् है। र हेर्नुहोस्, मेरो यो भरुवा करेला पनि रेडी भइसकेको छ है। र तपाईँहरूलाई आशा गर्दछु है, र मलाई माया दिनुहोस् र मलाई सपोर्ट गर्नुहोस् र मलाई अगाडि बढाउँदै लानुहोस्। तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको मलाई खाँचो छ। र आजको भ्लग्स जे जस्तो भयो है, कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्ट्समा भन्नुहोस् होला भन्दै आजको यो भ्लगबाट बिदा लिँदै, र तपाईँहरूले पनि ट्राई गर्नुहोस् है। ल, एकपल्ट ट्राई गर्नुहोस् र बनाएर खानुहोस् है। यो तपाईँहरूले प्रिजर्भ गरेर राख्न सक्नुहुन्छ र यसलाई सेलाएर एयरटाइट कन्टेनरमा 1 week, more than 1 week, 10 डेजसम्म तपाईँहरूले खान सक्नुहुन्छ। रोटी, पराठा, तपाईँलाई जेमा खान मनपर्छ, भातमा है, जेमा खान मनपर्छ तपाईँहरूले खान सक्नुहुन्छ। आजको भिडियोबाट बिदा लिँदै, happy and blessed to everyone. Bye bye.